बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल पनि रूपन्देही ३बाट उठ्ने चर्चा। सुलभ खरेलले गुरु मानेका ओमप्रकाश अर्याल रूपन्देही ३मा उठे के गर्ला रासोपा? के रासोपा र बालेनको सहमतिमै ओमप्रकाशलाई उठाउन लागिएको हो? दर्शकबिन, पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन रवि लामिछानेलाई भैरवा कारागारमा भेट्न जान लागेको चर्चा चलिरहेको अवस्थामा बालेन शाहकै कानुनी सल्लाहकार तथा रासोपाले उम्मेद्वार बनाउन लागेका सुलभ खरेलका समेत गुरु रहेका ओमप्रकाश अर्याल पनि रूपन्देही ३बाट निर्वाचन लड्ने चर्चा चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार आह्वान गर्दा 9 जनाको उम्मेदवारी परेको थियो। ती 9 जना मध्ये सुलभ खरेललाई अग्रस्थानमा राखिएको छ। तर तिनै सुलभ खरेलले समेत गुरु मानेका ओमप्रकाश अर्याल रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 मा उठ्ने चर्चा चलेपछि यस विषयमा आम रूपन्देहीवासी मतदाता अन्यलमा देखिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक पनि अन्यलमा देखिएका छन्। एकातर्फ बालेन शाह र रवि लामिछाने एकजुट भएर अगाडि बढ्नुपर्ने सल्लाह सुझाव आइरहेको समयमा बालेन शाहकै सल्लाहकारले रूपन्देही 3 मा उपनिर्वाचन लड्ने सङ्केत देखिएपछि बालेन शाह र रवि लामिछाने समर्थकहरू चिन्तित बनेका छन्।
अहिले हाम्रो मैले देखेको अवस्था के पनि छ भन्दाखेरि हाम्रो पार्टीमा गुड लयर्सहरूको कमी छ पनि मैले फिल गरेको कुरा है। अब मैले सेयर गरौँ। त्यसपछि मैले अब पार्टी नेतृत्वसँग म आफू पनि इच्छुक छु भनेर मैले प्रारम्भिक रूपमा कुरा राख्दै गर्दाखेरि मैले के पनि भनेको थिएँ भन्दाखेरि Sulabh Kharel as a member of parliament हुनु मात्रै ठुलो कुरा होइन। सुलभ खरेलले सुलभ खरेल जस्ता एटलिस्ट मलाई के लाग्छ भन्दाखेरि 84को चुनावमा 15 जना ब्रिलियन्ट लयर्सहरू त्यहाँ राख्नुपर्छ जस्तो लाग्छ।
यद्यपि यसबीचमा एउटा समाचार के आएको छ भने बालेन शाह रवि लामिछानेलाई भेट्न भैरवास्थित कारागार जान लागेका छन्। यसलाई रूपन्देही 3 को निर्वाचनमा बालेन र रवि एक भएर अगाडि बढ्न खोजेको सङ्केतको रूपमा हेरिएको छ। बालेन शाहले उठाउन लागेका उम्मेद्वार ओमप्रकाश अर्यालले रवि लामिछानेको घन्टी चुनाव चिन्ह लिएर उम्मेदवारी दिएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गर्न सक्नेछ। किनकि यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट जसको नाम चर्चामा छ उनको समेत गुरु हुन् ओमप्रकाश अर्याल। को हुन् ओमप्रकाश अर्याल? ओमप्रकाश अर्याल पेसाले कानुनविद हुन्। वरिष्ठ अधिवक्ता समेत रहेका ओमप्रकाश अर्याल समेतको मुद्दाले प्रधानमन्त्री केपी शर्मा ओलीको गिरिबन्धु काण्ड बाहिरिएको थियो। ओमप्रकाश अर्यालले दायर गरेको मुद्दामा लामो बहसपछि सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याउँदै गिरिबन्धु चिया बगान लगायतका अन्य सार्वजनिक जग्गाहरू कौडीको भाउमा सट्टा भर्ना गर्न खोजेको विषयलाई सर्वोच्च अदालतले उल्ट्याइदिएको थियो। पटक पटक उनै ओमप्रकाश अर्यालले भनेका छन्, गिरिबन्धु चिया बगान काण्डमा प्रधानमन्त्री ओली दोषी छन्, उनलाई पक्राउ गरेर कारबाही गर्नुपर्छ। तर सत्ताको बागडोर आफै सम्हालेका प्रधानमन्त्री ओलीलाई अहिलेसम्म कसैले कारबाही गर्ने दुस्साहस गरेको छैन। बेला बखत मिडिया खपतका लागि तीन भाइ काङ्ग्रेस गगन विश्व र प्रदीप पौडेलले आवाज उठाएको भए तापनि यस विषयमा ठोस कदम अगाडि बढेको छैन। के लाग्छ तपाईहरूलाई, रूपन्देही 3 को उपनिर्वाचनमा बालेन शाहको टिम र रवि लामिछानेको टिम एकजुट भएर अगाडि जाला त? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।